प्रतिनिधि सभाको बैठकमा जगदीश खरेलले एमाले कांग्रेसका सांसदलाई फर्काए कडा जवाफ। जगदीश खरेलले भने 48 वर्षदेखि कानुन किन नबनेको रहेछ तपाईहरूको तमसाले प्रश्न पार्यो। युरोपेली राष्ट्रका राजदूतहरूसँग प्रधानमन्त्री बालेन शाहको ऐतिहासिक भेट। राजा महेन्द्रकै झल्को दिने गरी बालेनले अगाडि बढाउँदैछन् राष्ट्रियताको मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरी कांग्रेस प्रवेश गरेकी ममता शर्मालाई गगन थापाले भिटो पावर लगाउँदै बनाए केन्द्रीय सदस्य। गगन थापाको निर्णयले लामो समय कांग्रेसमा सक्रिय रहेका मधेसका नेता असन्तुष्ट। प्रतिनिधि सभाको बैठकमा कांग्रेसका सांसदको कडा रूप। रोस्टममै पुगेर जगदीश खरेललाई हात हाल्न खोज्दा तनावग्रस्त बन्यो प्रतिनिधि सभा बैठक। अन्ततः हिरासतबाट रिहा भए दुर्गा प्रसाई। आक्रोशित बनेका दुर्गा प्रसाईले भने रवि र बालेन विदेशी दलाल हुन्। भारतमा रवि लामिछानेको स्वागतको भव्य तयारी। नेपालको सबैभन्दा शक्तिशाली मानिस भारत भ्रमण गर्दैछ भन्दै भारतीय मिडियाले गर्दैछन् प्रचार। सार्वजनिक कार्यक्रममा हर्क साङपाङको फोटो अनिवार्य राख्न श्रम संस्कृति पार्टीको निर्देशन। केपी ओलीकै झल्को दिने गरी पार्टी चलाउन खोजेको भन्दै हर्कको सर्वत्र आलोचना। बालेनले फेसबुकमा प्रचार गरेपछि सुध्रियो डिडिसीको अवस्था। किसानलाई दैनिक 1 करोड भुक्तानी गर्दैछ डिडिसी। विदेशी रक्सीको साटो नेपालकै लोकल रक्सी लेबलिङ गरेर बेच्न दिन श्रम संस्कृति पार्टीका सांसद आरएन राईको माग। आरएन राई भन्छन् काठमाडौँको रेस्टुरेन्ट र बारमा विदेशी होइन स्वदेशी रक्सी बेच्न पाउनुपर्छ। एमाले कांग्रेसका सांसदलाई सभामुख डोलप्रसाद अर्यालको कडा जवाफ। डोलप्रसाद अर्याल भन्छन् तपाईहरूले कस्तो विषयमा विरोध गर्नुभएको छ, जनताहरूले हेरिरहेका छन्। भारत भ्रमणमा जान लागेका रवि लामिछानेलाई हर्क साङपाङको राम्रो सुझाव। हर्क साङपाङले भने लिपुलेक र लिम्पियाधुराको विषय उठाउन नभुल्नु। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपालको प्रतिनिधि सभाको बैठक दिन प्रतिदिन अवरुद्ध बन्दै गएको छ। प्रधानमन्त्री बालेन शाह सहभागी नभएको भन्दै विपक्षीहरूले लगातार सदन बहिष्कार गर्दा केही वर्ष अगाडि रवि लामिछानेको राजीनामा माग्दै कांग्रेसले सदन अवरुद्ध गरेकै झल्को दिने गरी सांसदहरू सदनमा प्रस्तुत भइरहेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र प्रचण्ड नेतृत्वको नेकपाका सांसदहरूले एकैपटक सदनमा उठेर विरोध गर्दा प्रतिनिधि सभाको हल हो कि रणभूमि हो भन्ने प्रश्न पनि उठ्न थालेको छ। त्यसैमाथि हिजोको बैठकमा जगदीश खरेललाई हातै हाल्ने शैलीमा कांग्रेसका सांसदले पाखुरा सुर्काउँदै रोस्टमतर्फ प्रवेश गरेको दृश्यले त झन धेरै नेपालीहरूको ध्यान खिचेको छ। 48 वर्षदेखि थातिरहेका नियम कानुन बनाउने विषयमा छलफल भइरहँदा कांग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि रोस्टममा पुगेका जगदीश खरेल निकै आक्रोशित बनेका थिए। यस्तै रवैयाका कारण 48 वर्षदेखि कानुन नबनेको विषय उल्लेख गर्दै तमासा नदेखाउन जगदीश खरेलले रोस्टमबाटै कांग्रेसका सांसदहरूलाई चेतावनी दिँदा नेपाली कांग्रेसका सांसद यसरी आक्रोशित बनेका थिए। यो हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, मलाई आज गहिरोसँग महसुस भयो त्यो के भने 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर आज महसुस भइरहेको छ। मलाई किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ सभामुख महोदय। संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ।
त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली संघ इयुमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सचिवालय अनुसार प्रधानमन्त्री शाहले हिजो सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा उनीहरूसँग सामूहिक भेट गरेका हुन्। भेटमा नेपालको प्राथमिकता द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा केन्द्रित भएर छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गत चैत 25 गते पनि बालेन शाहले यसरी नै नेपालका 17वटा देशका राजदूतसँग सामूहिक भेटवार्ता गरेका थिए। यस अगाडिका प्रधानमन्त्रीहरूले कोठे बैठक आह्वान गरी विभिन्न देशका राजदूतहरूलाई भेट्ने परम्परा भए तापनि बालेनले सो परम्परा तोड्दै सामूहिक भेट गर्दै आएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरी रवि लामिछानेलाई सहकारी ठगको आरोप लगाएकी ममता शर्मालाई नेपाली कांग्रेसले केन्द्रीय सदस्य उपहार दिएको छ। मध्य प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सभापति समेत रहेकी ममता शर्मा गत फागुनको निर्वाचनको केही दिन अगाडि मात्र नेपाली कांग्रेस प्रवेश गरेकी थिइन्। नेपाली कांग्रेस प्रवेश गर्दै गर्दा जनकपुरबाट रवि लामिछानेमाथि गम्भीर आरोप लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नु पर्नाको कारण ममताले बताएकी थिइन्। यद्यपि ममता शर्मालाई केन्द्रीय सदस्य बनाएकोमा नेपाली काङ्ग्रेसकै मधेस प्रदेशमा रहेका अन्य नेताहरू असन्तुष्ट देखिएका छन्। त्यस्तै चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई साधारण तारिकमा रिहा गर्न जिल्ला अदालत पर्साले आदेश दिएको छ। सार्वजनिक शान्ति खलल पुर्याउनुका साथसाथै अभद्र व्यवहारको कसुरमा केही दिन अगाडि पक्राउ परेका दुर्गा प्रसाईलाई जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकेर प्रतिवेदन बुझाए लगत्तै अदालतमा थुन्चेक बहस सुरु भएको थियो। बहसका क्रममा दुर्गा प्रसाईको खासै कैफियत नदेखिएपछि साधारण तारिकमा रिहा गरिएको हो। यस अगाडि पनि दुर्गा प्रसाई पटक पटक पक्राउ पर्दै रिहा हुँदै आएका छन्। विभिन्न क्षेत्र लक्षित कार्यक्रम गर्ने योजना बनाउँदै हिँडिरहेका दुर्गा प्रसाईलाई कार्यक्रमको केही दिन अगाडि प्रहरीले पक्राउ गर्दै सो कार्यक्रमको मिति सकिएपछि छोड्ने रणनीति अपनाउँदै आएको छ। केही समय अगाडि पनि मधेसमा आन्दोलन गर्न हिँडेका दुर्गा प्रसाईलाई ललितपुरबाट प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै भारत भ्रमणमा जान लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भारतले भव्य स्वागतको तयारी गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय विदेश मन्त्री एस जयशङ्कर लगायतका भिआइपी नेतासँग भेटको पक्का भएपछि रवि लामिछानेलाई भारतीय मिडियाले पनि उच्च स्थान दिएका छन्। नेपालकै शक्तिशाली व्यक्तिले भारतको भ्रमण गर्दैछ भन्दै उनीहरूले रवि लामिछानेको बखान गर्दै नेपालको समेत प्रचार गरिरहेका छन्। पछिल्लो समय छिमेकी राष्ट्रहरूसँग भारतको सम्बन्ध बिग्रिँदै गएकाले नेपालसँग सम्बन्ध सुधार गर्न पनि भारतले रवि लामिछानेलाई बोलाएको हो। प्रधानमन्त्री बालेन शाहलाई भारतले औपचारिक रूपमा भारत भ्रमणको निम्तो दिएको भए तापनि बालेनले आफ्नो साटोमा रवि लामिछानेलाई भारत भ्रमणमा पठाएका छन्। बालेन शाहले करिब एक वर्ष विदेशको भ्रमण नगर्ने नीति लिएका कारण पनि बालेनको स्थानमा रवि लामिछानेले भारत भ्रमण गरेका हुन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले डिडिसीको चिजको सामाजिक सञ्जाल फेसबुकमा प्रचार गरेपछि डिडिसीको व्यापार ह्वात्तै बढेको छ। यस अगाडि किसानको दुधको पैसा दिन पनि हम्मे हम्मे परेको डिडिसीले पछिल्लो समय व्यापार फस्टाएसँगै दैनिक 1 करोडका दरले किसानहरूको दुधको पैसा भुक्तानी गरिरहेको छ। करिब 58 करोड भुक्तानी गर्न बाँकी रहेको डिडिसीले आगामी असार मसान्तसम्म सबै किसानहरूको बाँकी रहेको रकम भुक्तानी गर्ने बताएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रतिनिधि सभाको रोस्टमबाटै नेपालको लोकल रक्सीलाई ब्रान्डिङ गर्न आग्रह गरेका छन्। विदेशी रक्सी नेपालमा आयात गर्दा नेपालको रकम बाहिरिने हुँदा नेपालकै लोकल रक्सीलाई ब्रान्डिङ गरेर काठमाडौँका विभिन्न रेस्टुरेन्ट तथा बारमा बेच्न पाउनुपर्ने माग राखेका छन्। कोदाको लोकल रक्सीलाई लेबलिङ गरेर काठमाडौँमा बेच्न पाउने हो भने गाउँ गाउँमा रहेका किसानहरूले राहत पाउने आर्यनले बताएका छन्। यता प्रतिनिधि सभाको बैठकमा विपक्षी सांसदहरूले लगातार अवरुद्ध गर्दै आएपछि सभामुख डोलप्रसाद अर्याल निकै आक्रोशित बनेका छन्। आक्रोशित मुद्रामा डोलप्रसाद अर्यालले विपक्षी सांसदहरूलाई भनेका छन्, तपाईहरूले कस्तो विषयवस्तुमा विरोध गरिराख्नु भएको छ, जनताहरूले हेरिरहेका छन्। सामान्यभन्दा सामान्य विषयमा समेत विरोध गरेर जनताको आवाज उठाउने थलोलाई बन्धक बनाउन हुँदैन भन्दै डोलप्रसाद अर्यालले विपक्षी दलका सांसदहरूलाई कडा चेतावनी दिएका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले भारत भ्रमणमा जान लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लिपुलेख र लिम्पियाधुराको विषय उठाउन आग्रह गरेका छन्। यो सरकारी तवरबाट भएको भ्रमण नभए तापनि हर्क साम्पाङले यस्तो आग्रह गरेका हुन्।